नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल विधेयक फिर्ता लिन दबाव स्वरूप सङ्कलन गरेको पत्रकारहरूको हस्ताक्षर प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। महासंघ केन्द्रीय समितिसँगै 77 जिल्लाकै शाखाहरूले प्रमुख जिल्ला अधिकारी मार्फत हस्ताक्षर बुझाएका छन्। यसैबीच महासंघ लमजुङ शाखाले पनि विधेयक फिर्ता लिन दबाव स्वरूप सङ्कलन गरेको हस्ताक्षर प्रजिअ मार्फत प्रधानमन्त्रीलाई बुझाएको छ। महासंघले सो विधेयक फिर्ता लिन दबाब दिन असार 3, 4 र 5 गते हस्ताक्षर अभियान सङ्कलन गरेको थियो। महासंघले सो विधेयक फिर्ता नलिएपछि आगामी असार मसान्तसम्म सरकार विरुद्ध आन्दोलनको कार्यक्रम घोषणा गरिसकेको छ। प्रेसमाथि अंकुश लगाउने गरी आएको सो विधेयक फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने पनि महासंघले जनाएको छ। महासंघ लमजुङ शाखाले जिल्लाका दुई स्थान बेसी सहरको नारायण स्थान चोक र भोटेौडार स्थित सिउडीबार चोकमा 3 दिनसम्म हस्ताक्षर अभियान चलाएको थियो। नेपालको इतिहासमै शुक्रबार छापावाला सुनको मूल्य सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। मूल्य बढेसँगै सुन किन्ने ग्राहक संख्या ज्यादै घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबारका लागि छापावाला सुनको मूल्य प्रति तोला 65,000 रुपियाँ तोकिएको छ। बिहिबार प्रति तोला 64,000 रुपियाँ सुनको कारोबार भएको थियो। बुधबार 63,000 प्रति तोलामा कारोबार भएको छापावाला सुनको एकै दिन 1,000 रुपियाँले बढेर बिहिबार नयाँ रेकर्ड बनाएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यका अनुसार बिहिबारको मूल्य नेपाली सुन व्यवसायीको इतिहासमा सबैभन्दा उच्च थियो, तर उक्त रेकर्ड शुक्रबार पुनः प्रति तोला 1,000ले नै बढेर तोडिएको छ। प्रति तोला 59,000 रुपियाँमा कारोबार भइरहेको सुनको मूल्य बजेटमा 1,000 कर थपिएपछि 60,000 पुगेको थियो। महासचिव बज्राचार्यका अनुसार बजारमा सुनको मूल्य बढ्नुको कुनै आन्तरिक कारण भने छैन। इरान र अमेरिकाबाट चर्किदो विवाद, अमेरिका चीन व्यापार युद्ध लगायतका कारणले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रभावित भएको हुन सक्ने बज्राचार्यले बताए। असार महिनामा धेरै विवाह हुने भएकाले सुन व्यवसायका लागि सिजन मानिन्छ, तर मूल्य वृद्धिका कारण ग्राहकहरू पर्ख र हेरको अवस्थामा रहेका छन्। आर्थिक वर्ष 2076-77 का लागि प्रदेश सरकारले ल्याएको बजेटमाथिको छलफल सकिएको छ। गण्डकी प्रदेश सभामा आइतबार सरकारले सार्वजनिक गरेको बजेटमाथि सोमबारदेखि छलफल सुरु भएको थियो। सांसदहरूले छलफलका क्रममा उठाएका प्रश्नहरूको बिहिबार प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले जवाफ दिएका थिए। सरकारले आर्थिक वर्ष 2076 र 77 का लागि 32 अर्ब 13 करोड 47 लाख 92 हजारको बजेट ल्याएको थियो। छलफलमा उठेका प्रश्नहरूको उत्तर दिएपछि मन्त्री गुरुङले विनियोजन विधेयक 2076 प्रदेश सभामा टेबुल गरेका थिए। सांसदहरूको जवाफ दिने क्रममा आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले बजेटले धुम मच्याउने दावी गरे। यस वर्ष सरकारले आवश्यक संरचनासँगै नीति नियम बनाएकाले अब बजेट जोगाउने होइन खर्च गर्ने भन्दै बजेटले धुम मच्याउने उनको भनाइ थियो। सरकारको आयले मात्रै नधान्ने भएकाले ऋण गरेर भए पनि आवश्यक कार्यक्रम पूरा गर्ने उनको भनाइ थियो। आर्थिक आयलाई विशेष प्राथमिकता दिएर बजेट ल्याएको बताउँदै उनले आगामी 5 वर्षपछि प्रदेशको चालु खर्च आन्तरिक आयबाट बेहोर्न सक्ने सरकारको लक्ष्य रहेको बताए।